Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा भोटिया बस्तीमा अवस्थित भोटे गुम्बा अथवा कर्मा छोलिङ मोनेस्ट्रीको अथवा गुम्बाको सानो ब्लग लिएर आएको छौँ। अत्यन्तै ऐतिहासिक महत्त्वता भएको यस गुम्बाको निर्माण 1761मा बनिएको थियो भने जो चाहिँ हाम्रो महाकाल बाबा अथवा महाकाल थानको त्यहाँनिर अब्जर्भेटरी हिलको त्यहाँनिर बनाएको थियो र त्यसैको अन्तर्गतमा बनिएका केही ऐतिहासिक तथ्यहरूको बारेमा हामी यस ब्लगमा बात मार्नेछौँ। हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप गर्नुहोला भन्दै यस सिक्किम दार्जिलिङको सम्बन्धको बारेमा रहेको यो गुम्बाको महत्त्वताको बारेमा हामी केही जानकारीमूलक ब्लगको रूपमा हेर्नेछौँ भन्दै, पहिले यो गुम्बा माटोको हुने गर्थ्यो अथवा गारो लगाएर बनाएको यो गुम्बा हिजोआज भने अत्यन्तै रमणीय अनि सुन्दर दृश्यमा ढाँचामा बनाएको देखिए। म पहिला केटाकेटी हुँदाखेरि यसरी यहाँ गुम्बामा जाँदाखेरि यहाँनिर धेरै भित्तेपात्रोहरू अथवा चित्रहरूमा यस गुम्बाको महत्त्वको बारेमा लेखेका थिए भने सँगसँगमा जानकारीमूलक अथवा यो भोटे गुम्बाको इतिहास पनि कोरेको मैले देखेको थिएँ। तर आज एकदमै अन्य रूप लिइसकेको यो गुम्बा आज तपाईँ समक्षमा प्रसारण गर्दा मलाई आनन्द लागेको छ भने हामी केही ऐतिहासिक तथ्य सँगसँगै अथवा लेखहरूबाट हिस्टोरिकल फ्याक्टरलाई तपाईँ समक्षमा राख्ने जमर्को गरेको छु। कृपया लाइक गर्नुहोला। भोटे बस्ती मोनास्ट्री अथवा कर्मा दोर्जे छोलिङ मोनास्ट्री जो चाहिँ दार्जिलिङको सबभन्दा पुरानो गुम्बा हो अनि जसको स्थापना चाहिँ 1771मा लामा दोर्जी रिन्जीले गर्नुभएको थियो। यो गुम्बा चाहिँ तपाईँको काग्यो अनुयायीहरूको माध्यममा पर्ने गर्छ। कर्मा दोर्जे छोलिङ मोनास्ट्री जो चाहिँ अब्जर्भेटरी अथवा महाकाल थानमा थियो, त्यो चाहिँ 1815मा डिस्ट्रोय गरेको थियो भने यसलाई पुनर्निर्माण यो फिलहालको जुन जग्गा छ त्यहाँनिर चाहिँ 1879मा यो पुनर्निर्माण गरेको। त्यसताकसम्म पनि सिक्किमको अन्डरमा नै दार्जिलिङको इतिहास रहन्छ भन्ने कुरा चाहिँ यही गुम्बाले पनि बताउने गर्छ। आउनुहोस् हामी केही ऐतिहासिक तथ्यमाथि पनि हेरौँ। यसको बनावट अथवा यसको निर्माण 1761मा दार्जिलिङको महाकाल बाबाको जो धाम छ त्यहाँनिर नै बनाएको थियो, तर बादमा यसलाई सारेर तलको यो फिलहालको गुम्बामा पुर्याए। यो दार्जिलिङको सबभन्दा गुम्बा भए तापनि यसै गुम्बाबाट नाम जन्मेको भन्ने कुरो, दार्जिलिङको नाम जन्मेको भन्ने पनि बुझिन्छ। दोर्जेलिङ अथवा दार्जिलिङ, दोर्जेलिङ भन्नाले तपाईँको बोल्ट, थन्डर बोल्ट अथवा हाम्रो आकाशकोमा गर्जने बिजुली जसलाई दोर्जे भनेर चिनिन्छ। फिलहालको यो हाम्रो जुन भोटे बस्तीमा सारिएको गुम्बा छ जो कर्मा दोर्जे छोलिङ मोनास्ट्री अथवा गुम्बा, यो फिलहाल चाहिँ तपाईँको चौरस्तादेखि 1.5 किलोमिटरको दूरीमा रहेको छ भने यसलाई धेरै कन्फ्लिक्ट भएको कारणले गर्दा त्यहाँ अब्जर्भेटरी हिलबाट सारिएका थिए। 1934को ठुलो भुइँचालो भन्ने गर्ने हाम्रो बाजे बोजूको मुखबाट सुनेअनुसार यो गुम्बालाई पनि धेरै क्षति पुर्याएको थिए, जसको बापत हाम्रा सिक्किमका राजा छोग्यालले यसलाई पुनर्निर्माण गराउने काम गर्नुभएको थियो। यो गुम्बा चाहिँ तपाईँको तिब्बतीय बौद्ध भिक्षुहरूको रेक्सेक अथवा काग्यो वंशमा पर्ने भएको कारणले गर्दा यसमा जति पनि कलाकृतिहरू बनाएको छ त्यो सम्पूर्ण बुक अफ डेथ अथवा मृत्युको किताबको हुबहु अनुसार गरेका छन् भने यसको निर्माण, यसको बनावट, घरको आर्किटेक्ट अथवा यसको वास्तुकलाहरू सम्पूर्ण सिक्किमी ढाँचामा, सिक्किमेली ढाँचामा बनाएको छ। काग्युम अनुयायीहरूको मूल शाखा चाहिँ पौद्याङ मोनास्ट्री सिक्किममा पर्ने गर्छ। 1817मा जब ब्रिटिस अनि नेपालीहरूको माझ भएको युद्ध अथवा एङ्ग्लो नेपालीज वार, जसमा चाहिँ तपाईँको यो टेरिटोरी फेरि पुनः सिक्किमलाई सुम्पिदिएका थिए। यही समय नै ब्रिटिसले हाम्रो दार्जिलिङलाई आफ्नो अधीनमा लिने क्रममा सिक्किमबाट फेरि एउटा रेन्टमा यस जग्गालाई लिएका थिए भन्ने कुरा यी मोनास्ट्रीसँग हाम्रो इतिहास जोड्दछ।
हाम्रो सम्बन्ध अथवा दार्जिलिङ सिक्किमको सम्बन्ध यी गुम्बाले धेरै समयसम्म थापेका थिए अथवा थामेका छन्। आजको तारिखमा पनि भन्न पर्दाखेरि सम्पूर्ण शैलीहरू सिक्किमेली ढाँचामा छन्, तर हिजोआज भने तिब्बतीय ढाँचामा पनि यसलाई लगिरहेको अवस्था आज बुझ्न सकिन्छ। हाम्रो इतिहासहरूमा हाम्रो गौरव गर्नुपर्छ। गौरवशाली इतिहासहरूमा कहीँ छेडछाड भएको जस्तो अनुभव हामीलाई हुने गर्छ। आउनुहोस्, हाम्रो धरोहरहरू हामीले सुरक्षित राख्नुपर्छ। गौरव हाम्रो पहिचान, जसले चाहिँ हाम्रो इतिहास जोगाएको हुन्छ। हाम्रो गौरवशाली यो इतिहासहरूलाई हामीले भुल्नु हुँदैन। यी जग्गामा गोर्खाको पनि इतिहास जोडेको छ भने यी बौद्ध भिक्षुहरूको पनि भूमिका छ। सिक्किमेली बौद्ध भिक्षुहरूको यो आजको यो मोडर्न अथवा आधुनिकतामा ढल्न खोज्दाखेरि कतिपय ऐतिहासिक तथ्यहरू मेटाए कि भन्ने मलाई लाग्ने गर्छ। किन भन्दाखेरि हिजोआज यहाँनिर पुरानो भित्ति पात्रहरू अथवा भित्ति चित्रहरू हामी देख्न पाउँदैनौँ। पहिलाका ब्रिटिसले खिचेका ती फोटोहरू हामी यी भित्ताहरूमा देख्न पाउँदैनौँ। अनि आफूलाई कता कतै हामी हाम्रो इतिहास कसैले कहीँ छेडछाड पो गर्दैछ कि भन्ने लागेर हजुर समक्षमा आजको यो ब्लग साझा गरिरहेको छौँ।
आज चाहिँ म भोटे गुम्बामा, पुरानो गुम्बा जो दार्जिलिङको इतिहाससँग जोडिएको गुम्बामा आएँ। म साइलेन्सली बोलेको चाहिँ मोनेस्ट्रीहरूमा हल्ला गर्नु हुँदैन त्यो भनेर चाहिँ, र अरू त छिटो भन्दिनँ है। सबैजनालाई भगवान्को कृपा दृष्टि बनोस्। अनि यो गुम्बामा आउनु पाउँदा खुसी लाग्यो धेरै वर्ष बादमा।
गौरवशाली इतिहास बोकेको हाम्रो यो कर्म दोर्जे चोलिङ गुम्बा सायद आजको तारिकमा रोचक अनि सुन्दर देखिन्छ। सँगसँगमा यसले अर्को रोचकताको कथा पनि बोकेको छ। जब सिक्किम एउटा राज्य थिए, एउटा देश थिए, त्यस समय यस गुम्बाको कर भारत सरकारलाई सिक्किम राज्यले अथवा सिक्किम देशले तिर्ने गरेको कुराहरू हाम्रो बाजे बोजूले सुनाउने गर्छन्। जब 1975मा सिक्किम भारतमा विलय भए त्यहाँदेखि उता यसको कर भारत सरकारले नै लिने गर्छ अथवा दिने गर्छ भन्दै हाम्रो यो इतिहास बोकेको कथाका कुराहरू हामी अघि बढाउनेछौँ। हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप पनि गर्नुहोला भन्दै त्यस्तै इतिहास बोकेको हाम्रो दोस्रो ब्लग, हाम्रो अन्य ब्लग लिएर आउनेछौँ। हजुरहरूले कृपया सेयर गर्न, हाइप गर्न नबिर्सिनुहोस् भन्दै हामी अघि बढ्नेछौँ।
साथीहरू, आज चाहिँ म भोटे बस्तीको गुम्बामा आएको थिएँ। अनि तर तपाईँहरूसँग साझा गर्नु चाहिँ मन पऱ्यो, किनभने त्यहाँभित्र चाहिँ अब फेरि आवाज गर्नुहुन्न होइन, मोनेस्ट्री हो, साइलेन्ट मेन्टेन गर्नुपर्ने हुन्छ। र हल्का फुल्का मात्रै म तपाईँहरूसँग बात मारेँ भने यो चाहिँ भोटे गुम्बा हाम्रो दार्जिलिङ महाकालकोदेखि ठिक्क मुनि छ, यहाँ आउनु होला, मजाको छ। अनि यो चाहिँ हाम्रो ऐतिहासिक जोडिएको सिक्किम दार्जिलिङको बारेमा यसको ऐतिहासिक तथ्यहरू छ। तर अहिले फिलहाल चाहिँ यो गुम्बा टोटल्ली मोडर्नाइज भएको छ, अर्कै टाइपको भएको रहेछ। पहिला चाहिँ एकदमै हाम्रो लोकल ढाँचामा थियो, अथवा हुन त त्यति बेला जीर्ण अवस्थाहरूमा थियो। अनि यो गुम्बामा चाहिँ धेरैवटा पुस्तकहरू छ जो चाहिँ हाम्रो एन्सियन्ट टाइममा, एन्सियन्ट सिक्किम जो राज्य थियो त्यो समयदेखि नै यो जग्गामा भएको हुनुपर्ने हो। र भन्दै अघि बढौँ है।